तपाईको सधैँ सुख दुःखमा चाहिँ म तपाईहरुको साथमा छु। तपाईहरुलाई गाह्रो पर्दा, अप्ठ्यारो पर्दा म साथमा छु। चाहिँ देश चाहिँ निर्वाचनमा अहिले गएको अवस्था छ र यो निर्वाचनमा चाहिँ नेपाली कांग्रेसलाई जिताएर बहुमत दिलाएर अब हाम्रो पनि अहिले प्रधानमन्त्रीको उम्मेदवार पनि युवा हुनुहुन्छ गगन थापाजीलाई चाहिँ केन्द्रमा प्रधानमन्त्री बनाएर अब सरकार बनाउने चाहिँ वातावरण चाहिँ हामीले चाहिँ निर्माण गर्नु पर्यो। अब त्यो नगरिकन चाहिँ न देशमा स्थिरता हुने रहेछ, न देशमा शान्ति हुने रहेछ, न आफ्नो धन सम्पत्ति भन्न पाइने रहेछ, न आफ्नो पार्टी कार्यालय भन्न पाइने रहेछ, न आफ्नो होटल व्यवसाय भन्न पाइने रहेछ। यहाँ त कसले आएर कतिखेर आगो लगाइदिने हो, तोडफोड गरिदिने हो, शान्ति सुरक्षाको अवस्था पनि एकदमै नाजुक हुने रहेछ। त्यो कारणले गर्दाखेरि पनि नेपाली कांग्रेसको नेतृत्वमा दह्रो सरकार, जसले मान्छेको चाहिँ उद्योग धन्दा, कल कारखाना, सम्पत्ति हैन, व्यक्तिको सुरक्षा, मानव अधिकारको चाहिँ रक्षा गर्छ, जो पार्टीले त्यो विचार बोक्छ त्यो पार्टी चाहिँ नेपाली कांग्रेस पार्टी हो भन्ने कुरा मैले राखेँ। र अब बाँकी विकास निर्माणको कुरामा त तपाईहरुले जिम्मै लिइदिनुहोस्, गोविन्द भट्टराईलाई जिताउनुहोस्, गाउँको विकासको जिम्मा हाम्रो भयो भनेर तपाईले भन्दै हुन्छ। किन भन्दा म पदमै नहुँदा पनि धेरै काम गर्दैछु। तपाईहरुकै यहाँ अहिले अब सबैको घरमा चाहिँ पर्याप्त मात्रामा पानी पुगेन बन्दीपुरमा भनेर यहाँ अहिले पानीको पनि काम भइरहेछ। 3 करोड अहिले छुट्याएको छ। त्यहाँ ठुलो ट्याङ्की बनिरहेछ, यहाँ तपाईँहरूले देख्नु भएकै होला। पानीको समस्या बन्दीपुरको अब तुरुन्तै चाँडै हल हुनेवाला छ। अब बाहिरबाट टुरिस्टहरू आउँदाखेरि पनि यहाँ चाहिँ के अरे राम्रो नुहाइधुवाइ गर्न, बस्न, पानीको जो समस्या थियो त्यो कुराको अब हल हुन्छ। बाटो पिच हाम्रै नेतृत्वमा भयो। अब यो शहीदको भूमि पनि हो र यहाँबाट चाहिँ प्रजातन्त्रको, लोकतन्त्रको सन्देश अन्त जानुपर्छ। हामीहरूले नै लडिदिएर यही शहीदहरूले शहादत प्राप्त गरेको कारणले नै अहिले थुप्रै दलहरूले निर्वाचन लड्न पाउनु भएको छ। अब अरू स्वतन्त्र मान्छेहरूले पनि निर्वाचन लड्न पाउनु भएको छ। पहिला त्यस्तो व्यवस्था थिएन। बहुदलीय व्यवस्थाको लागि स्थापना भएको पार्टी कांग्रेस पार्टी हाम्रो पार्टी हो। र अब मैले धेरै लामो कुरा गरिनँ। यहाँको गरिबी निवारण गर्ने कुरा, यहाँको मान्छेहरूलाई सम्पन्न बनाउने कुरा, यहाँ टुरिज्मको विकास गर्ने कुरा, अब चाहिँ तपाईँको यो क्षेत्रलाई नै, यो जिल्लालाई नै चाहिँ हामीले एउटा धार्मिक टुरिज्म, अन्य टुरिज्म, अब यसै पनि यो राम्रो छ बन्दीपुर, अब पहाडको रानी भनेर चिनिएको छ। वरपरका सबै गाउँठाउँमा पनि पर्यटनको चाहिँ क्षेत्रलाई विस्तार गर्न चाहिँ हामी लागि पर्छौँ। र यहाँ अहिले जो गरिबीको अवस्था छ यो क्षेत्रमा, म चाहिँ यो क्षेत्रको गरिबीलाई निमिट्यान्न पारेर चाहिँ सबै मान्छेलाई एउटा चाहिँ खान पुग्ने, लाउन पुग्ने, चाहिँ पढ्न पुग्ने, स्वास्थ्य उपचार गराउन पुग्ने त्यो लेभलको चाहिँ एउटा आर्थिक आम्दानीको बाटोमा चाहिँ यो क्षेत्रको, यो जिल्लाको चाहिँ मानिसहरूलाई चाहिँ म लान चाहन्छु, हाम्रो पार्टी लान चाहन्छ। र त्यसले गर्दाखेरि मेरो अन्त पनि कार्यक्रम छ, अन्त पनि जानुपर्ने छ। र अब मैले धेरै अरू परिचय पनि दिइराख्नु पर्दैन। म सबै गाउँठाउँ बन्दीपुरको साइडमा नगएको कुनै पनि ठाउँ छैन। मैले चाहिँ नगरेको काम धेरथोर हाम्रो चाहिँ अब कांग्रेस पार्टीले नगरिदिएको काम पनि केही छैन। विकासमा हामी सबै सम्मिलित छौँ। र अब हामी गफ गर्ने पार्टी होइन, म पनि गफ गर्ने मान्छे होइन, जति सक्छु त्यति गर्छु। म हारेर पनि तपाईँकोमा आइरहेको छु है। अब मैले देश विदेश पढ्न मैले पाएको अवसर म गइनँ। म यहाँको गाउँ पढेको, भूगोल पढेको, यहाँको मतदाता पढेको, जनता पढेको, सामाजिक रीतिरिवाज पढेको, जात जातिको चाहिँ पहिचान चाहिँ मैले चाहिँ सबै कुरा पढेको मान्छे हो। म यही गाउँमा, यही ठाउँमा, यही माटोमा मैले एसएलसी पनि यहीँबाट दिए हो। अब चाहिँ भएको मानिस भएको हुनाले चाहिँ तपाईँको सधैँ सुख दुःखमा चाहिँ म तपाईँहरूको साथमा छु। तपाईँहरूलाई गाह्रो पर्दा, अप्ठ्यारो पर्दा, अब एकदमै धेरै अपराधै भयो गर्यो कसैले, कानुन बाहिर नै गयो भने त्यो अर्कै कुरा हो, नत्र भने तपाईँको सुख दुःखमा चाहिँ म साथमा छु।
यहाँ उपस्थित नभएको सबै साथीभाइहरूलाई, मतदाताहरूलाई पनि भनिदिनुहोस्, सुख दुःखमा चाहिँ हाम्रो पार्टी, हाम्रो उम्मेदवार अब गोविन्द भट्टराई चाहिँ तपाईँसँग रहन्छ।